आङकाजी शेर्पाको हरकत। काँडेतार फिल्मको प्रिमियरमा निमन्त्रणै नदिएका आङकाजी शेर्पा कुनै एक मिडियाको साथमा लुसुक्क हलभित्र पसे। मलाई शङ्का लाग्यो पक्कै पनि कुनै विदेशीको एजेन्डासहित यो मान्छे छिरेको छ भनेर। तर हलभित्र फिल्म हेरिसकेपछि चाहिँ उहाँले खुलेर प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो हर्क गुरुङले पनि सिमानामा काँटा बार लाउनुपर्छ भन्ने, सीमा नियमन गर्नुपर्छ भन्ने विषय उठाउनु भएको थियो। नवलजीले पनि उठाउनु भएछ। यो महत्त्वपूर्ण विषय उठाउनु भयो, साहसपूर्ण कदम हो, उहाँलाई शुभकामना छ भनेर त्यति चाहिँ उहाँले भन्नुभयो, त्यो मिडियामै भन्नुभयो फेरि। र अरू त्यहाँ कार्यक्रममा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री झलनाथ खनाल, अब वरिष्ठ अधिवक्ता चाहिँ स्वागत नेपाल, डाक्टर प्राध्यापक सुरेन्द्र चाहिँ केसी, अनि तपाईँको अर्को चाहिँ हाम्रो अभियन्ता पुण्य गौतम लगायतले चाहिँ काँडेतार फिल्मको बारे एकदम सशक्त रूपमा सकारात्मक चाहिँ प्रतिक्रियाहरू अभिव्यक्त गरिरहनु भएको थियो। अनि मलाई 81 चाहिँ तपाईँको त्यो एकजना उहाँसँगै त्यो आङकाजी शेर्पासँगै एउटा मिडियाकर्मी पछि पछि जानुभएको थियो। उहाँलाई उता फोन आयो अरे आङकाजी शेर्पालाई। अनि उहाँले चाहिँ हलो भनेपछि अनि कति आउँछ, उता के भन्नु थाहा छैन, उहाँले कति आउँछ भनिसकेपछि आङकाजीले अनि त्यसपछि ल भोलि बिहान म काँडेतारको विरोध गर्छु प्रेस मिट गरेर भन्नुभयो अरे। त्यहाँबाट उहाँ अतालिँदै यसरी विरोध गर्छु भन्दै निस्क्यो त आङकाजी त के हो तपाईँसँग रिसाउनु भयो भनेर भन्नु, होइन तपाईँलाई गलत फेमी भयो कुनै विषयमा उहाँले भन्नुभयो होला, तपाईँले यो सोच्नुभयो होला भनेर मैले त्यो पत्रकार साथीलाई उल्टै सम्झाएँ होइन। तर त्यो कुरा चाहिँ अब त्यो बुधबार मैले प्रेस मिट गरेको थिएँ, बिहिबार चाहिँ त्यो षड्यन्त्रको रहस्य खुल्यो फेरि। अब जब तपाईँको चाहिँ नि आङकाजीले प्रेस मिट गरेर मलाई तथा नाम गाली गर्न थाल्नुभयो, तैँले चाहिँ नि ए नवले दरबार हत्याकाण्ड तैँले भारतलाई लगाएको छस्, रलाई लगाएको छस्, मदन भनेको हत्या तँलाई रले गरो भनेर भनेको छस् फिल्ममा, ए बाबा आङकाजी शेर्पाको टाउको के दुख्यो? अनि त्यसपछि अझै थप्यो उसले मलाई, तपाईँको चाहिँ नि यदि यो काँडेतार हल कुनै पनि सिनेमा हलमा लाग्यो भने त्यो हल आगो लाग्छ होइन र जलाइन्छ। अनि त्यति मात्रै होइन, त्यहाँमाथि तँ चाहिँ हिन्दूवादी होस्, तँ चाहिँ यो राजावादीहरूको फिल्म हो भनेर तथा नाम भने। अब म हिन्दूको कोखमा जन्मेको, म हिन्दू धर्म मान्छु, तर त्यो भन्दैमा मैले चलचित्रमा सबै धर्मलाई समान दृष्टिकोणले समान व्यवहार गरेको छु। केवल हामी के गर्छौँ त्यो सबै कुरा हामीले चाहिने क्रिस्चियनको पनि, हिन्दूहरूको पनि, अन्य धर्मको पनि एकदम समान तरिकाले, म भेदभाव गर्ने व्यक्ति होइन होइन। म त एउटा जनताको पक्षमा, राष्ट्रको पक्षमा अनि आमाको एउटा माटोको पक्षमा म त बोलेको मान्छे हो होइन। मलाई त्यो कसैलाई खुसी पार्नु र कसैलाई दुखी गर्नु मेरो उद्देश्य होइन, किनभने राष्ट्रका लागि देशका लागि बोल्ने मान्छे हो म होइन। आज होइन, विगतको इतिहास मेरो पल्टाएर हेर्नुहोस् अनि कुरा गर्दा हुन्छ आङकाजी जस्ताले चाहिँ। अनि अर्को कुरा त्यसपछि त्यतिमा उहाँ रोकिएन, अब जातीय कुरा गर्न थाल्नुभयो उहाँले। जातीय चाहिँ त्यहाँ एकजना प्रेम सुब्बा भन्ने एकदम वरिष्ठ कलाकारलाई गृहमन्त्रीको रोल थियो काँडेतार फिल्ममा। अनि तैँले आजसम्म कुन चाहिँ जनजातिको छोरा चाहिँ नेपालको त्यहाँ मन्त्रीमा छ र तैँले चाहिँ एउटा प्रेम सुब्बा एउटा जनजातिको छोरालाई तैँले मन्त्री देखाइस्, तँलाई चाहिँ त्यो त यस्तो काम गर्ने नवले, यति साह्रो उहाँले चाहिँ मलाई चाहिँ गाली गर्नुभयो। अब त्यसपछि चाहिँ नि त्यो आरोप चाहिँ यस्तरी लाउनुभयो, उहाँ चाहिँ त्यो तथ्यहीन एकदम प्रेरित भएर पूर्ण नियोजित तरिकाबाट उहाँले चाहिँ नि त्यो गरेको स्पष्ट देखिन्थ्यो।